हेलो हजुर हो, सबैजनालाई welcome छ कृष्ण तामाङको ब्लगमा हजुरहरूलाई। अनि शुभ बिहानीको नमस्कार अनि गुड मर्निङ हजुरहरू सबैजनालाई। अनि म चाहिँ अहिले छतबाट चाहिँ भिडियोहरू लिइराखेको छु हजुर हो। आज चाहिँ एकदम धरानमा एकदम शीतल शीतल पनि छ अनि हावा पनि चलिरहेछ अलिअलि। हेर्नुहोस् त, एकदम अस्तिको दिन चाहिँ एकदम गर्मी थियो, आज चाहिँ धेरै शीतल छ। तर बाहिर फेर चाहिँ हिँड्नु त्यति सकिँदैन, पसिनाहरू आएर घामहरूले अलिअलि डढ्छ नि त, तातोले, घामहरू त नलागे पनि तातोले डढ्छ नि त, त्यही भएर हेर्नुहोस्। अनि म चाहिँ यहाँ छतमा यसो ब्लगहरू बनाउँदैछु हजुरहरूको लागि, के कस्तो लाग्छ हेर्नुहोला। आज चाहिँ म चाहिँ घरमै नै व्यस्त छु, किनभने मेरो परपाहुना पनि आउँदैछ, छोरी ज्वाइँहरू पनि आउँदैछ, उहाँहरूको लागि म घरमै पनि बसिरहेको छु। अब चाहिँ म एकछिनबाट चाहिँ खानपिनतिर बनाउनुतिर लाग्छु हजुर, किनभने आफ्नै हातले बनाएर चाहिँ दिनु पर्यो। आज चाहिँ मेरो छोरी ज्वाइँलाई चाहिँ भनिराखेको छु नि त। अनि परतिर दाजुको घरमा आमा पनि छ, आमाहरू बहिनीहरू पनि छ, सबैजना छ, उहाँहरूलाई पनि मेरो निम्ताउनु होला होइन, यसो टापन टिपिनको लागि भन्दैछु। अनि हुन्छ नि हो हजुर, यताउता भेला पार्दाखेरि 20-22 जना हुन्छ, अनि उनीहरूको लागि म यसो खात्राखुत्रो गरौँ भनेर कति अरूलाई मात्रै दुःख दिनँ, आफै पनि आज चाहिँ आफ्नै हातले पकाउन आँटेको छु, हेर्दै गर्ने होला हस्। अब चाहिँ म मासुहरू निकालिसकेँ। मैले चाहिँ यहाँ पखेटा पनि लिएको छु अनि यहाँ माछा पनि छ। अब चाहिँ पखेटा धुने, आमा चाहिँ त्यहाँ प्याज केलाउनु हुँदैछ, अनि यसलाई चाहिँ रोस्ट गर्ने। आज त्यस्तै हो मेरो काम चाहिँ, पखेटाहरू रोस्ट गर्ने, आलु दमहरू बनाउने। अनि यो चाहिँ एउटाको भागमा हो। अनि भाउजू आरी एउटा ठुलो आरी ल्याउनु त, यो मल्नुपर्छ। अनि माछालाई पनि झोल बनाउने। यस्तै छ आज चाहिँ मेरो किचनको कामहरू छ व्यस्त। अब यो पखेटा एउटा आरी चाहिन्छ, मरमसला छ भाउजू? मरमसला तेरो ऊ चिलाउने एलर्जीको हरायो
जानु आँटेको।
कहाँ? ऊ दबाई लिएको छैनस्?
पैसै पुगेन अहिले जान्दैन।
यसले देखेको र कस्तो पैसा पुग्यो
12-15 हजार लाग्दो रहेछ।
देखेको छैन यसले। अनि 12-15 हजार लाग्यो भन्दैछ, अफ अफ भन्दै गएको छ मेरो भाइ हो। अनि एलर्जी भएको छ नि त, चिलाउने आएको छ। अस्ति सुँगुरको मासु खाएको थियो के गरे माथि, अनि त्यही भएर चाहिँ यसलाई चाहिँ यहाँ राखौँ। अब के अरे
को आउने रहेछ?
को आउने हो हामी? मैले पखेटा धोइसकेँ, अब चाहिँ माछा धुनु बाँकी छ। अनि कस्तो को आउने रहेछ भन्दैछ भाइले चाहिँ। अनि आमा चाहिँ यहाँ प्याज केलाउनु हुँदैछ। हाम्रो आमा चाहिँ, आमा के केलाएको अरे?
प्याज।
प्याज। आज हाम्रो घरमा के छ अरे आमा?
आज हाम्रो माछाको रोस्ट, चिकन, सबै आलुदम, पुलाउ, टमाटर, प्याज, लसुन, हरेक चिज, टिम्बुर सिम्बुर सबै प्रकारले आएको छ।
हरेक आमा पनि आउनुभएछ सघाउनुलाई। अघि म त पल्लो घर थिएँ नि त, अनि सघाउनुलाई आइराख्नु भएको छ। अनि आमालाई चाहिँ त्यहाँ मैले प्याज काट्नु लगाइराखेको छु। अब प्याजहरू काटेर त्यो त पर्दैन भाउजू, थोरै छ, ऊ त्यो आरीमा गर्नुपर्छ। अनि यहाँ टमाटरहरू तयारी पारेको छु।
अब एकछिनमा मैले आलु चाहिँ बसाइसकेँ, अनि अलिक शीतल शीतल पनि छ, छिटै गरौँ भनेर नि त आजको चाहिँ। हाम्रो आमा चाहिँ यहाँ प्याज केलाइरहेछ, हेर्नुहोस् त।
के छ हेर्नु सोध्नु।
यी आमाले चाहिँ प्याज यहाँ केलाइरहेको छ। यसले त खोज्छ पनि पो त, यता उता जाँदाखेरि खोज्छ पो त। टिन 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 टिन, नाच्दा पनि खोज्छ टिन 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 टिन। लालु पाते फुलेर लाल भयो, आज मेरो जोगीको चाल भयो। टिङ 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 टिङ। यसले त खोज्छ। मैले आलुहरू बसाइसकेँ, अब टमाटरहरू काट्छु अनि बेलैमा ठाकठिक पार्छु, अनि चाहिँ टक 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 टापन टिपिन खाने, अनि त्यहाँदेखि गफसफ गर्ने। अहिलेलाई एकछिन म राखेँ हजुर हो, हस्। अलिअलि तयारी चाहिँ गरिसकेँ, थोरै छ तर पखेटा पनि थोरै छ, 4 किलो माछा छ। अनि प्याज काटेँ, टमाटर काटेँ, अनि त्यो सानो बटुकाको चाहिँ खोर्सानी, अनि यो पनि माछा हो, यो चाहिँ झोल बनाएर खाने, यो चाहिँ डामेर खाने भनेर चाहिँ त्यसरी राखेको छु। अनि यो चाहिँ अचारको लागि। अनि यहाँ टिम्बुर छ, डल्ले खोर्सानी छ, अनि लसुन पनि लगाएको छु। अहिले भरे चाहिँ फेरि पतिना, पतेना अनि धनियाँ पनि लाउँछु। यो चाहिँ आलु दमलाई हो। अनि भरेलाई चाहिँ सुँगुरको मासु पनि छ। सुँगुरको मासु चाहिँ मैले उता राखेको छु, म पकाउँदिनँ नि त। अनि त्यो चाहिँ भाउजूलाई पकाइदिनु पर्यो, पकाउनु लाउनु पर्यो भन्दैछु। ज्वाइँहरूले खानुहुन्छ नि त, म खान्न, यहाँ चुलोमा पनि पकाउँदिनँ, उता पकाउँछ। यति चाहिँ मेरो तयारी भइसक्यो। अब चाहिँ म अहिले रोसहरू गर्छु एकछिनमा। आज चाहिँ मेरै हातले खुवाउनु पर्ने छ छोरी ज्वाइँलाई। अब म चाहिँ आलुदम पकाउनुलाई तेल लाउँदैछु। गर्मी छ नि त भित्र, त्यही भएर चाहिँ सबै बाहिरै पकाउनु भनेको छु, ए भनेको छु अरे, पकाउन आँटेको छु। अनि म चाहिँ अब तेल लाएँ। तेल लाएपछि चाहिँ मेरो आलुदम पकाउने चाहिँ भिन्दै पारा छ। अनि मेथी लाउँछु, अनि मेथी पड्काउँछु, यसरी मेथी फुराउँछु। मेथी फुर्दैछ। यसमा पनि लगाएँ भाइ तेल त, ए पोकेछ भयो। अनि प्याज लाउँछु। यो चाहिँ आलुदमको लागि हो। अनि थुप्रै छ आज मेरो दाम हजुर। अनि यो चाहिँ प्याज हो। अनि प्याज यसरी रातो पार्नुपर्छ, त्यहाँदेखि अनि टमाटर फर्काउनु पर्छ। अनि तिल पनि छ। अनि आज मेरै पाराले पकाइराखेको छु नि त मैले। अलि यता चाहिँ आमा चाहिँ ऊ पर मोबाइल हेरिरहेछ। भाउजू तपाईँ चाहिँ उयो फुराउनु ल, ऊ हाम्रो कान्छी बहिनी उठिस् सन्चो भयो नि। यसलाई ए भाइ बेसारले त, बेसार लाउनुपर्छ, नुन पनि ले। अनि मैले अब प्याज फुराएँ, टमाटर पनि लाएँ। अनि यो खोर्सानी हो, डल्ले खोर्सानी, अनि डल्ले खोर्सानी, अनि यो चाहिँ तिल है, तिल पिनेको। अनि म चाहिँ यो पाराले गर्छु। अब मैले बेसार पनि लाएँ। म त आलुदम त तपाईँको मिठो पो पकाउँछु त, आलुदम त। अनि यसरी मजाले यसरी चाहिँ मजाले चलाउनु पर्छ नि त यसलाई। यसलाई खोइ नुन खोइ भाइ, भाइ नुनले त। अनि नुन चाहिँ स्वाद अनुसार लाउनु पर्छ तपाईँको। ए ल, अब म नुन लाउँछु।
अब चाहिँ लगभग मेरो यसलाई चाहिँ यसरी मजाले तपाईँको गनाउँछ पो त, मजाले फत्काएपछि आलुलाई अहिले लास्टमा एकछिनमा लाउँछु। यो चाहिँ मजाले खार्नुपर्छ अनि मात्रै राम्रो हुन्छ नि त। ए धनियाँ पनि छैन के हो साँची भाइ? धनियाँ धनियाँ छ र? अनि धनियाँ सनियाँ लाएर मेरो पाहुना छ, पाहुना भन्दा पनि घरकै मान्छे ज्वाइँहरू आउनु भएको छ। अनि वरतिर परतिर त्यस्तै हो, थोरै थोरै छ यताउता खाएर। आमा आमा हाम्रो आमा कता गयो, कहाँ छ हौ? ऊ पर बहिनी पनि बसिरहेछ, आमा पनि बसिरहेछ। सन्चो छैन नि त मेरो बहिनीलाई बिचरा। अब चाहिँ मैले फेरि यो चाहिँ के जति हो, के अरे बिर्सेना, मेरो बिर्सिने बानी छ हौ, के अरे किल किल लगाइसकेँ भाइ। उयोलाई उयो गरिदेऊ त भाइ, उयो अहिले चाहिँ पाएछ। अब चाहिँ आगो पनि सानो पारेँ। अब अघि चाहिँ मैले आलु दम पकाएँ, अहिले चाहिँ अब पखेटा रोस्ट गर्न आँटेको छु। तेल पनि खारिसक्यो, तर गर्मी चाहिँ गर्मी छ। तपाईँको अघि नै यसलाई चाहिँ भिजाएको थिएँ, अघि नै भिजाइराखेको थिएँ नि त। पखेटा रोस्ट गरेर ट्याक्क तेलमा तेल खारिनुपर्छ तपाईँको, रातो पार्नुपर्छ। यसमा चाहिँ मैले मरमसला, अदुवा, लसुन अनि सोया सस कि के भन्छ, सस भन्दा फेरि जुरापमा लाउने होइन। अनि अब यो माछा, यो पखेटा डाम्छु, डामिसकेर फेरि यो माछा पनि छ डाम्नु पर्ने। अहिलेलाई चाहिँ अब भाइ पानी खुवाउँ भाइ, चिसो मलाई आगोले राप हुन्छ। अब चाहिँ म डाम्छु। तपाईँहरू गर्मी छ नि त, त्यही भएर बाहिर डामिरहेको छु। त्यहाँ सुतिराख्नु भएको छ। मुनि पनि गर्मी छ नि त, अहिले त फेरि घाम लाग्यो। अनि म चाहिँ आज पकाइ बनाइ गर्दैछु। बहिनी यहाँ बसिराखेको छ। अनि मेरो मैले चाहिँ त्यहाँ पखेटाहरू रोस्ट गरिराखेको छु। यहाँ छ नि त पखेटाहरू रोस्ट गर्दैछु। ए अनि गर्मी छ नि त यहाँ, एकदम गर्मी छ। आज चाहिँ मै नै आफै नै पकाउनु पर्यो भनिरहेको छु। भातभुत गर्ने तपाईँहरूलाई के कस्तो लाग्छ? एकदम यो फेरि यो च्यादरको छाना ततेर होला कि एकदम गर्मी छ क्या, यस्तो गर्मी छ नि त। अनि तेल पनि आमा पर सुतिराख्नु भएको छ। तपाईँको धुवा आउँछ क्या, तेल थोरै भएर हो कि किन हो, एकदम धुवा आइराखेको छ। गर्मी छ नि त, यहाँ चाहिँ अलिक हावाले पनि हान्दैन। अनि यो चाहिँ भट्टी चुलोमा पकाउँदा चाहिँ अलिक दाउराको आगो जस्तै हुन्छ नि त, अलिक ठुलो आगो हुन्छ, त्यही भएर चाहिँ यहाँ पकाइरहेको छ। अझै चाहिँ पकाउनु पर्ने। बल्ल हावा आयो यार अलिअलि। तपाईँको गाह्रो पो छ त हजुर। म चाहिँ माछा खार्दैछु नि त, पसिनै सरी पसिनै सरी माछा रोस्ट गरेको अघि। यो चाहिँ टाउको हो, अनि अघि पकाएकाहरू रोस्ट गरेँ। अब यो माछा हो। फिस गर्मी छ हौ, गर्मी छ आज। यसो अझै छ पकाउनु पर्ने। आज चाहिँ आफै नै पकाइरहेको छु। म त पकाउनु पर्यो भने त मजाले पो पकाइराख्छु त दिनभरि। हेर्नुहोस् माछा। अनि यो चाहिँ एक दुईवटा रोस्ट गरेको, अनि भरे झोल पनि छ। अहिले चाहिँ एक दुईवटा गरिराखेको छु। अथवा तपाईँको कस्तो गर्मी छ नि, कस्तो गर्मी छ। यो चाहिँ टाउको हो। ल मैले अब तपाईँको मैले माछा पनि रोस्ट गरिसकेँ, हेर्नुहोस् त। यी अब तर आगो पो आइसकेको छ यार। यो चाहिँ सुँगुरको मासु पकाइदिउँ भनेको, तर म त खान्न सुँगुरको मासु, तर आज चाहिँ पकाइदिनु पर्यो भनेको। यो चाहिँ सुँगुरको मासुलाई तयारी पारेको। यो चाहिँ प्याज। तिमीहरूले सदा कसरी पकाइ खान्थ्यो, आज चाहिँ म पकाइदिनु पर्यो भन्दैछु। अनि यो चाहिँ यो सुँगुरको मासु हो, 2 किलो छ। अनि यो चाहिँ साग, त्यसरी खाएको देख्छु नि त मैले, सबैले त्यसरी खाएको देख्छु, मन पराएको देख्छु, त्यही भएर चाहिँ त्यही अनुसारले चाहिँ पकाइदिनु पर्यो भन्दैछु। तर गर्मी चाहिँ गर्मी छ हो। अब मैले यसरी सुँगुरको मासु लाएपछि भरे साबुनले हात धोएर तितीपातीहरूले हात धुनुपर्छ। अनि सबै नुहाइ धुवाइ गर्नुपर्छ, अनि हात धुनुपर्छ फेरि मैले। अनि अब म चाहिँ फेरि सुरुमै बेसारहरू लगाइहाल्छु, बेसारहरू लाउँछु अनि त्यसरी पकाउँछु नि त। अरूले चाहिँ त्यसरी पो कुद्छ त मैले पकाउँदा त, कस्तो। यी आगो पनि ल। यो चाहिँ माछाको लागि ग्रेभी पारेर चाहिँ सुप पार्नु भनेको। यहाँ चाहिँ मसला अनि टमाटर, प्याज, अदुवा, लसुन छ। माछा चाहिँ यहाँ छ। अनि यो चाहिँ कागती, यो धनियाँ, यो चाहिँ सुपको लागि बनाएको मैले। अनि आज चाहिँ एकदम आफैले नै पकाउँदैछु हजुर। सुँगुरको मासु पकाएको, यो सुँगुरको मासु यो चाहिँ बाहिर आज चाहिँ सबै मेरै हो पकाइ, भित्र पनि मेरो। हामीलाई चाहिँ हामी आमाहरू हामी 4-5 जना छौँ, सुँगुरको मासु खाँदैनौँ। माछाको सुप बनाउँदैछु मैले भित्र, त्यो पनि भित्र चुलोमा पकाइराखेको छु। यो चाहिँ सुँगुर खाने पार्टीलाई खासै मैले पकाउँदिनँ थिएँ, र पनि आज पकाइदिँदैछु यो साग लाएर। अब यसरी साग लाउँछु। छोपे अब कस्तो भयो होला त अघि लगाएको साग चाहिँ। अघि लगाएको साग चाहिँ यस्तो भयो। आज मेरै तरिकाले पकाइदिँदैछु मैले। ए अब यो सागहरू चाहिँ यसरी खाँदा चाहिँ मिठो हुन्छ अरे भन्छ नि त, उनीहरू सधैँ बनाएर खानेहरूले यसरी खाएको देख्छु, अनि त्यही भएर चाहिँ अब लगभग कस्तो लाग्यो खै यहाँ ल्याउनु त। ल साग लगाइराखेर आएको छु, अनि त्यही भएर मैले हात धुनुपर्छ। अनि यो चाहिँ पानी उम्लिसक्यो, यहाँ चाहिँ अघि नै मैले तपाईँहरूलाई फत्काएको पनि देखाएको। अब यो चाहिँ मेरो तरिका चाहिँ यस्तो छ। अनि यो चाहिँ खास मेरो बुढोले सिकाएको हो यसरी। अनि यसरी पानी उम्लेकोमा चाहिँ यसरी माछा यसरी लाउने ठ्याक्क। यो चाहिँ हामीले हो माछाको सुप बनाएको, तर यसलाई धेरै उमाल्नुपर्छ, धेरै उमाल्नुपर्छ। यहाँ लसुन कागती के के लगाएको छु नि त। अनि हेर्नुहोस् है, अब यसो गरेपछि यसलाई चाहिँ यसरी चलाएर यसरी यसरी चलाउने, अनि ठ्याक्क अनि छोडिदिनुपर्छ। अनि भरे लास्टमा धनियाँ लाउने। ल सुँगुरको मासु पनि पाकिसक्यो, अब गतततततत भयो। मिठो हुन्छ ल आज, म त खाँदिनँ। ल माछा पनि अब भकभक उम्लिसक्यो। यसमा चाहिँ अब यस्तो धनियाँहरू लाउनु पर्छ नि त। यसरी यसरी टक्क लाएपछि चाहिँ यो चाहिँ सुप हुन्छ। अघि पनि मैले भने यो चाहिँ हाम्रो लागि हो। अनि यो सुँगुरको मासु पनि पाकिसक्यो। अनि यो अचार हो, यो पखेटा, यो रोस्ट गरेको माछा, आलुदम, अनि यहाँ छ सलादहरू, यो चाहिँ पापडहरू हो, भात चाहिँ पाकेको छैन। अनि अब माछा चाहिँ पाकिसक्यो। आज यो सबै मैले पकाएको हेर्नुहोस् पसिना आयो। अब चाहिँ म ठक्क पकाइसकेर ट्याक्क राखेर चाहिँ अब सलक्क नुहाउँछु। नुहाएर अनि चट्ट भएर अनि पाहुनालाई ट्याक्क दिन्छु। पाहुना भन्दा पनि घरकै मान्छेहरू, छोरी ज्वाइँहरू आउँछ दुईवटा चारवटा, अनि वतिर त्यही के हो अब खानेपिने यस्तै हो हजुर दिनभरि। तर गाह्रो हुन्छ हौ हजुर, गाह्रो हुन्छ यसरी। के के एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, भातसँग 10वटा, चिसोसँग 11वटा, अर्को सेन्तेरेसँग 12वटा। ए ल आलु कस्तो भयो मैले पकाएको चाख्नु त। आमा, आमा त आलु लाइन त
मिठो छ। कस्तो मिठो बनाउनु भएको छ हो, कति छिटो बनाउनु भएको बढिया भने अघि भर्खर उकाल्दै
मिठो हो के हो र? के को छिटो हुन्छ भर्खर, खोइ आएकै छैन। लु खाऊ है ल, भोक लाग्यो होला।
हुन्छ।
आज कस्तो छ मैले पकाएको?
मिठो छ बढिया, एकदम मिठो।
खै टेस्ट गर्नु त गएँ। मेन्जो अलि मेन्जो भन्न। आज चाहिँ छोरी ज्वाइँ आएकोले सानो पार्टी गरेको। अनि यहाँ कान्छी छोरी अनि माइली छोरी पनि आउँछ अहिले, माइली छोरी ज्वाइँ पनि आउँछ।
म चाहिँ आइपुगेर खाइसकेँ।
अनि आइपुगेर खाइसक्यो। आलुदमहरू खासै
होइन मिठो भयो।
स्पेसल खाना त छैन, आलुदम अनि माछा पखेटा अनि यस्तै हो, अचार बिचार। अनि यो चिसो छ अलिकति। अनि आमालाई कस्तो भयो? आमाले आलु खानुहुन्न। आमा आज कस्तो छ मैले पकाएको?
मिठो ठुली
आज त पक्का मैले पकाएको नि आमा।
छोरीले नपकाएको धेरै भएको थियो, आज चाहिँ पकाएको छ, मिठो छ।
मिठो छ। अनि यस्तै छ।
साह्रै मिठो छ।
अनि अब अरू चाहिँ आएको छैन। अनि हामी चाहिँ यसो खाँदै गरौँ। अब फेरि टाढोबाट पनि आएको, यसो भोक पनि लागिसक्यो भनेर अनि खाँदैछ, आउँदैछ। यस्तै छ आजको पारा। यहाँ भर्खर भाउजू पनि आउनुभयो, देख्नु सक्नु। यहाँ भर्खर आयो, अझै छ 4-5 जना आउनुलाई। अहिले चाहिँ दाजुहरू भाउजूहरू आएर खाइराख्नु भएको छ। ए भाउजू त यहाँ पो हुन्छ। अलिअलि देख्दैछ यतातिर कोही आउँदै जाँदै खाँदै गरिरहेको। यसले त खोज्छ पो त सबै खाएको छ कि छैन, कसै कता भुल्यो कि भनेर खोजिरहेको यो।
हजुर, बडो होसियार छ। बडो होसियार छ।
अँ यो त होसियार छ नि यो त। अझै दाजुहरू आएकै छैन भर्खर। भाउजू कस्तो छ आज मैले पकाएको आलुदम? तपाईँलाई मिठो भयो?
एकदम मिठो मिठो।
हजुर मिठो छ?
धेरै वर्ष भयो ममताले पकाएको मिठो छ। सदा त मान्छेले आउँथ्यो।
ल अब म गएँ फेरि पाहुनाहरू खोज्नु गएँ। हस् माछा झोल मिठो भयो? उडायो यसको पापड त उडाएर लग्यो पङ्खाले।
आउनु यहाँ किन्छौ?
ए रातिको समयमा माइली छोरी ज्वाइँ चाहिँ भर्खर आइपुगेर ज्वाइँ तातो पानी खाउँ चिसो खाउँ भन्दाखेरि बिसाउँछ अरे, नाक पक्रिरहेछ अरे।
कार्यक्रम थियो अरे।
अब हाम्रो नाक त ठुलै छ, नपक्रे पनि पक्रे जस्तै हुन्छ, नखाने अरे चिसो बिहा चाहिँ। अनि तातो पानी खानु हुँदैछ। भर्खर आएछ माइली ज्वाइँ चाहिँ, आज कान्छी ज्वाइँ चाहिँ अघि नै आएर हामी चाहिँ टापर टिफिन खाएर चाहिँ अहिले चाहिँ चिसो खाँदैछौँ। अरू चाहिँ खाएर गइसक्यो। अब हामी चाहिँ अहिले खाँदै बस्दैछौँ। चेस बेस। ल हजुर हो, अब चाहिँ मेरो पाहुना पातहरू पनि आइसक्नुभयो, खानाहरू पनि मैले दिइसकेँ, म पनि खाएँ। अब चाहिँ पाहुनाहरूलाई बिस्ताराहरू पनि लाउनु पर्नेछ, यताउता मिलाउनु पर्नेछ, छोरी ज्वाइँहरूलाई चटक्क पारेर राख्नु पर्यो नि त हजुर हो। अनि अब खानासाना पनि खाइसक्नुभयो, म पनि खाएँ। अब मिठो भए पनि नमिठो भए पनि मिठै मानेर खाइदिनु भयो पाहुनाहरूले पनि, अनि म पनि एकदम खुसी छु। अब चाहिँ म गुड नाइट गर्छु हजुर हो, सबैजनालाई गुड नाइट, बाई बाई। फेरि म भोलि न्यू ब्लग लिएर आउनेछु। हस्।